नमस्ते सम्पूर्णमा, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको यो टिपी 16 मा रहेको सेयर जर्नल एन्ट्रीबाट चाहिँ एउटा क्वेसन लिएर आएको छु। र यो क्वेसन चाहिँ इक्जामका लागि एकदमै महत्त्वपूर्ण पनि छ र एकदमै बढी जान्नका लागि जरुरी पनि छ र केही रूपमा चाहिँ केही अप्ठ्यारो पनि छ। त्यसैले यो क्वेसन चाहिँ मैले सोलुसन गर्ने र केही कुराहरू यसैमा नै बुझाउने चाहिँ भनेर यो भिडियो लिएर आएको छु। त्यसैले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने जर्नल एन्ट्री जुन इस्यु अफ सेयरबाट चाहिँ त्यस्तो समस्या हुँदैन। र यदि जर्नल एन्ट्रीको केही कन्सेप्टै थाहा छैन भने त यस युट्युब च्यानलको प्लेलिस्टमा हजुरले छुट्टै कक्षा 12 को जर्नल एन्ट्रीको नै हजुरले भेटाउनुहुन्छ भिडियो, त्यो प्लेलिस्टमाबाट गएर चाहिएको भिडियो हेर्न सकिन्छ भने आजको भिडियोमा चाहिँ यसको सोलुसन र केही कुरा बुझाउने कोसिस पनि गर्छु है त। ल, अब सर्वप्रथम हामीले क्वेसन बुझ्नै पर्छ। यदि क्वेसन बुझ्न सकियो भने यो जर्नल एन्ट्री एकदमै सजिलोसँग गर्न सकिन्छ। त्यसैले क्वेसन पढौँ। अब Yes company issue share of rupees 100 is payable as rupees 30 on application, rupees 40 on allotment and balance on first and final call। अब यहाँ के भन्नु भन्दा यहाँ प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन। 50,000 सेयर इस्यु गरिएको छ, पार भ्यालु भनेको 100 हो। अब जहाँ चाहिँ 30 एप्लिकेसनको, 40 अलटमेन्टको र ब्यालेन्स गर्न भनौँ, 30 र 40 70 भइहाल्यो, बाँकी कति रह्यो? 100 माइनस 70 भनेको 30, 30 भनेको फर्स्ट एन्ड फाइनल कल हो। अनि अगाडि क्वेसन पढ्न सकिन्छ। यहाँ भनेको छ कि एप्लिकेसन वेयर रिसिभ फर 80,000, 80,000, 80,000 share, board of director decided to allot as under भनेको छ। र यहाँ के हामीलाई चाहिँ 50,000 सेयर हामीले इस्यु गर्यो, इन्भाइट गरिएको थियो, तर हामीलाई एप्लिकेसन चाहिँ कति रिसिभ भए? 80,000, 80,000 रिसिभ भए। अब कसरी डिसाइडेड गरे त बोर्ड अफ डिरेक्टरले भन्दा सेयर एप्लाइड गरिएका सेयर अनि अलट यसरी गरियो। जस्तै 15,000लाई पुरै दियो, 5,000लाई केही पनि दिएन, अलटै गरिएन, फिर्ता दियो यसको पैसा। रिमेनिङ भनेको 15,000 5,000, यसको मतलब 20,000 युज भइसकेको छ भने 80,000मा बाँकी कति र 60,000, 60,000 रिमेनिङ भए, 60,000 बाँकी सेयर 60,000 अनि ओन प्रोराटा बेसिस, प्रोराटामा गए कति जान्छन् भन्ने कुरा चाहिँ अहिले हामीले हेरिहाल्छौँ यसको बारेमा सोलुसनमा। र यहाँ भनेको छ कि money overpaid on pro rata allotment was utilize in allotment and others calls. All money was duly received except Mr. X who was holding share 700, अर्थात् 7,000, 7,000 सेयर चाहिँ प्रोराटा बेसिस अन्तर्गत चाहिँ होल्डिङ तिरेन र मिस्टर वाइले चाहिँ who was holding 2,000 share under full allotment, यानि कि प्रोराटा बेसिस अनुसार होइन, फुल अलटमेन्ट अनुसार नै 2,000ले तिरेन। र यहाँ केमा तिरेन भन्दा did not pay allotment and call, allotment र कल मनीमा दुवैमा तिरेनन् दुईजनाले जो, तर 7,000 भनेको प्रोराटामा हो, 2,000 भनेको फुल अलटमेन्टमा हो। यसको बारेमा हामीले यति कुरा बुझिसकेपछि अब सोलुसनमा लागौँ है त। ल, यता चाहिँ मैले फर्मेट लिएर आएको छु, यो फर्मेट अनुसार हामीले बनाउने हो। अब हामीलाई फर्मेटमा सुरुमा के लेखिन्छ भन्ने कुरा त धेरैलाई थाहा नै होला। जस्तै हामीले लेखिन्छ कि अब मैले चाहिँ सिधै नै सोलुसनतर्फ लागेँ, किनभने हाम्रो चाहिँ भिडियो क्रमैसँग बनाउँदा अलिकति लामो हुन्छ, त्यसैले अब मैले सोलुसन गर्दै बुझाउँदै गर्छु है त। अब सर्वप्रथम त हामीले यो bank account debit to share application, share application। अब एउटा कुरा, मैले यो कन्सेप्टको भिडियो अनि यो फर्मेटको भिडियो ल्याएको कारणले गर्दा मैले लेख्न मात्र थालेको। अब हाम्रो यो जस्तै यसको न्यारेसन लेख्दा चाहिँ हामीले के लेखिन्छ भन्दा being share application money receive। त्यसैले यो सेयर एप्लिकेसन मनी रिसिभ गरिसकेपछि भनेको हामीले वर्किङ नोटको बारेमा पनि बुझेका थियौँ। अब रिसिभ गरेका एप्लिकेसनको मनी हो नि त। अब हामीले 80,000 सेयर रिसिभ गरिएको छ, त्यसैले अब हामीले गर्नु पर्यो कि 80,000, 80,000।
अब एप्लिकेसनको रकम भनेको हाम्रो अघि नै मैले बताइसकेको थिएँ 30 थियो। 30 हामीले अब इन्भाइट गरेका सेयर 50,000 हुन्। अब 50,000 होइन कि जति रिसिभ गरिएको छ त्यति नै एप्लिकेसनमा जाने हो सुरुमा। अब 80,000 इन्टु 3, 8 तिया भनेको 24। हामीले सकेसम्म क्यालकुलेटर पनि प्रयोग नगर्दा छिटो हुन्छ। 8 तिया 24 अनि दुईवटा जिरा अनि यताका तिनवटा, 24 लाख, 24 लाख लाख। ल, अब अहिले चाहिँ मैले न्यारेसन चाहिँ यहाँ लेखिनँ, being share application money receive लेख्न सकिन्छ। अब यहाँ चाहिँ ट्रान्सफर टु सेयर क्यापिटल, अर्थात् यो रकमलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने हो। त्यसैले अब यो सेयर एप्लिकेसन डेबिटमा आइहाल्यो, सेयर एप्लिकेसन एकाउन्ट चाहिँ डेबिट भइहाल्यो, डेबिट लेखौँ न, debit to share capital, share capital. अब खास हाम्रो यति हो। अब यसमा हामीलाई भनेको छ कि त्यहाँ बढी सेयर छन् नै भन्ने कुरा हामीले निकाल्ने हो। अब त्यो कसरी निकालिन्छ? अब share capital to share capital, अब हामीले जति इन्भाइट गरिएको थियो, जस्तै हामीले इन्भाइट गरेका सेयर त 50,000 हुन्, 50,000 इन्टु 30 गर्नु पऱ्यो, 5 तिया 15, 15 अनि 0 0 0 0 0, यसको मतलब 15 लाख। अब हाम्रो यता पनि भइहाल्यो सेयर एप्लिकेसनको 24 लाख, 24 लाख। अब ल, अब हामीले फेरि धेरै लेख्छन् कि अब टु सेयर अलटमेन्ट बाँकी कति छ 9 लाख। यस्तो होइन, किन होइन भन्दा अब त्यो बारेमा चाहिँ हामीले क्वेसन हेर्दै यसको बारेमा चाहिँ सोल्युसन पनि हेरिन्छ। अब यहाँ मैले यसमा चाहिँ केही थोरै कुरा मात्र वर्किङ नोट बनाउँछु। जस्तै मैले यहाँ पुरै देखाउन नमिलेको कारणले अब हाम्रा सेयर 50,000 हुन्, जहाँ 80,000 सेयर, 50,000 सेयर इस्यु गरेको 80,000 प्राप्त भए। यसमा चाहिँ 15,000लाई पुरै दियो, 5,000 रिजेक्ट गरियो, बाँकी रिमेनिङ प्रोराटामा गए। यही कुरालाई मैले अब यहाँ लेख्छु है त, यहाँ हेर्न सक्नुहुन्छ। अब मैले सुरुमा हल्का ग्रुप बनाउँछु। अब हाम्रा सेयर कति हुन् भन्ने कुरा बुझ्नु पर्यो। अब जस्तै हाम्रा 50,000 सेयर हुन्, 50,000 हुन्। अब 50,000 हामीले प्राप्त गरेका 80,000 हुन्, यसरी बुझ्ने हो हामीले। 50,000 सेयर हामीले इस्यु गरेका, प्राप्त गरेका 80,000। अब 15,000 सेयर फुल दियो कि 15,000 जनालाई 15,000 सेयर नै दियो। यसको मतलब अब यसबाट 15,000 घट्यो, यसबाट 15,000 घट्यो भने यसबाट पनि 15,000 घट्यो। किनभने 15,000ले 80,000 मध्ये 15,000लाई 15,000 सेयरै दियो। खास हाम्रा सेयर यिनी हुन्, प्राप्त भएका यिनी हुन्। अब 50मा 15 भनेको 35,000 भयो, 35,000 भने यता कति आयो? यता चाहिँ 65,000, 65,000। ल, अनि 5,000 सेयर चाहिँ रिजेक्ट गरियो कि, रिजेक्ट गरियो भनेको 5,000 जनालाई सेयरै दिएन, मागेका त यिनी हुन्, एप्लाइड गरेका त यिनी हुन्। अब 5,000लाई हामीले दिँदै दिएन, दिँदै दिएको छैन भने 50,000बाट 50,000 तर्फको लाइन हाम्रो दिँदै नदिएपछि यता घटाउनु परेन। यसको मतलब यहाँ 35,000 भयो, तर यता चाहिँ कति भयो? यो रिजेक्ट हो है त। ल, अनि यता चाहिँ 60,000 भयो। अब क्वेसनले भनेको छ कि रिमेनिङ सेयर, रिमेनिङ सेयर भनेको हाम्रा 60,000 हुन्। 60,000मा 60,000लाई 35,000 दिइयो, जुन प्रोराटा बेसिस अनुसार 60,000लाई 60,000 जनालाई 35,000 चाहिँ सेयर दियो। अब कसरी दियो भन्ने कुरा हाम्रो प्रोराटा अनुसार जाने हो। अब यसमा अन्तर हामीले निकाल्न मैले आइडिया बताएको थिएँ, यसको अन्तर निकाल्ने। अब यसमा अन्तर कति छ? 60,000 माइनस 35,000 भनेको 25,000, 25,000 भनेको बढी सेयर भनेका 35,000 हामीले दिन सक्ने 35,000 जनालाई हो, बाँकी कति रहे? अब दिन नसक्ने 25,000 रहे। 25,000को पैसा बढी हुन्छ नि त, 35,000को पैसा यतै खायो, तर 25,000को पैसा बढी भयो। अब 25,000को पैसा अब यसबाट गर्ने है त। अब 25,000 इन्टु हाम्रो चाहिँ कति छ भन्दा एप्लिकेसनको मनी कति छ? 30 छ, 25 तिया 75, 75 0 अनि तिनवटा जिरो भनेको 7,50,000। अब 7,50,000 चाहिँ हाम्रो एक्सेस मनी हो, जुन सेयर अलटमेन्ट गरेर लेखिन्छ। र कुनै कुनै केसमा यो फर्स्ट एन्ड फाइनल कलमा पनि जान सक्छ, कल मनीमा जान सक्छ। कस्तो अवस्थामा जान्छ? जब यो 35,000 सेयर 35,000 सेयरले कतिसम्म अलटमेन्टमा धान्छन् है भन्ने हो। 35,000 इन्टु हाम्रो अलटमेन्टको रकम कति छ? 40 छ। 35 चौको कति हुन्छ? अब मैले चाहिँ यो क्यालकुलेटरमै हान्छु। 35,000 सेयर इन्टु 40 हान्दा चाहिँ हाम्रो कति आउँछ? 14 लाख। अब 14 लाखसम्मको धान्ने रहेछ भने हाम्रो 7,50,000 भनेको त 14 लाखसम्म जान्छ। यदि 15 लाख भए 1 लाख चाहिँ कलमनीमा जान्थ्यो भने अब यही 7,50,000लाई नै हामीले यहाँ लेख्ने हो। अब हामीले टु ब्याङ्क एकाउन्ट लेखिहाल्ने, ब्याङ्क एकाउन्ट। अब ब्याङ्क एकाउन्ट कसरी लेख्ने, किन लेख्ने भन्दा रिजेक्ट गरिएको छ, दिँदै दिएको छैन भने कति सेयर दिएको छैन, रिजेक्ट गरेका सेयर 5,000 हुन्। 5,000 इन्टु 30 भनेको 5 तिया 15, 15 0 0 0 0, 1,50,000। ल अनि टु। अब यसमा चाहिँ share allotment, अब सेयर अलटमेन्ट भनेको हाम्रो कति आएको थियो भर्खरै? 7,50,000, 7,50,000। अब हामीले यहाँ चेक गर्न सक्छौँ, जस्तै अब 15 लाख प्लस 1,50,000 प्लस 7,50,000 भनेको 24 लाख, 24 लाख आफै बराबर भयो। र धेरै जसोले के गर्छन् भन्दा ब्याङ्कसम्म लेख्छन् अनि यहाँ बाँकी घटाएर लेख्छन् कि यताको यसबाट घटाएर 7,50,000 लेख्छन्। तर कुनै कुनै केसमा फर्स्ट एन्ड फाइनल कलमा गएको अवस्थामा यहाँ चाहिँ बिग्रिन्छ, त्यसैले हामीले हिसाबै गरेर लेख्दा एकदमै ढुक्क हुन्छ। ल अनि अब यो भ्याइयो, यसको भ्याइयो भने अब हामी अलटमेन्टमा गयौँ। सेयर अलटमेन्टमा सेयर अलटमेन्ट यो बाँडफाँड खाता हो टु। अब यसमा discount by debit, premium by credit हो, नत्र परेन। Share capital, share capital. अब कति हो त सेयर अलटमेन्ट? अब हाम्रा अब फेरि 80,000को काम होइन, अब हामी 50,000 अलटमेन्ट भनेको त बाँडफाँड त 50,000 सेयर हाम्रो 50,000 गर्ने हो, जुन 40का दरले। अब 5 चौको 20 भनेको 2 लाख, 20 लाख भनौँ न, 20 लाख। अनि यता पनि 20 लाख जस्तै 5 चौको 20 अनि यताका चाहिँ 1 2 3 4 5 1 2। ल अब यसलाई हामीले न्यारेसन लेख्न सक्छौँ कि being share allotment money due, अनि अब चाहिँ ब्याङ्क एकाउन्ट। अब हामीले फेरि क्वेसन हेर्नुपर्ने अवस्था आयो है त। ल अब यहाँ भनेको छ कि हामीलाई यक्सले चाहिँ 7,000 सेयरको प्रोराटा बेसिस अनुसार तिरेन अनि वाइले चाहिँ 2,000 सेयरको तिरेन। अब वाइको त फुल अलटमेन्ट हो। अब वाइको हामीले सिधै कल्स इन एरियरको मैले यो पनि रफमै लेख्छु है त। अब 2,000 यक्सको र वाइको निकालौँ। अब वाइको 2,000 सेयर हुन्, 2,000 इन्टु अलटमेन्टको 40 भनेपछि 4 दुना 8 0 0 0 0 80,000 भनेको 80,000 भइहाल्यो। अब यक्सको कल्स इन एरियर कति हो? यक्सको 7,000 सेयर हुन्, 7,000 सेयर हुन्। यो त प्रोराटा बेसिस अनुसार छ। अब प्रोराटा बेसिस अनुसार कल्स इन एरियर निकाल्दा चाहिँ जहिले पनि हामीले चाहिँ यहाँ 7,50,000 हाम्रो यहाँ छ, 7,50,000 सेयर अलटमेन्टमा कल्स इन एरियर निकाल्दा अलटमेन्टमा कति गएको छ? 7,50,000, 7,50,000। अब कसरी निकाल्छन् भन्दा 7,50,000 अपन। अब यहाँ हाम्रा यहाँ हेरौँ, अघिका प्रोराटा बेसिसका सेयर कति थिए? 35,000, 35,000 इन्टु अब यहाँ चाहिँ कतिले तिरेनन् त भन्दा 7,000ले तिरेनन्, जुन हाम्रो क्वेसनमै थियो। अब यहाँ कति आउँछ हामीले निकालौँ। यो बारेमा मैले अगाडि पनि बताएको थिएँ, त्यसैले हजुरले भिडियो पनि हेर्न सक्नुहुन्छ। 7,50,000 डिभाइडेड बाई 35,000 इन्टु 7,000 भनेको 1,50,000, 1,50,000। अब 1,50,000 हो, खासमा 1,50,000 हो। अब वास्तविक हामीले निकाल्नु पर्यो। अब वास्तविक खासमा हामीले तिर्नुपर्ने भनेको वास्तविक 7,000ले तिरे होइन, सिधै निकाल्दा 7,000 इन्टु हाम्रो चाहिँ कति गरिन्थ्यो? 40 गरिन्थ्यो।
यसको मतलब 2,80,000 आयो। 2,80,000 तिर्नुपर्ने हो, तर यहाँ कति आयो? 1,50,000। 2,80,000बाट 1,50,000 चाहिँ घटाउने। अब यहाँ कति आयो? 1,30,000। 1,30,000 चाहिँ यक्सको कल्स इन एरियर आयो, 1,30,000 प्लस 80,000 भनेको कति हो? प्लस 80,000, 80,000 गरौँ, 80 भनेको हाम्रो 2,10,000। 2,10,000 चाहिँ हाम्रो के हो? कल्स इन एरियर हो, कल्स इन एरियर्स। र अब कल्स इन एरियर भनेको हाम्रो 2,10,000 यसरी निकालियो। ल भने अब यहाँ चाहिँ हाम्रो टु सेयर अलटमेन्ट। अब सेयर अलटमेन्टको रकम फेरि कति हो? अब 50,000 इन्टु 40 भनेको 20 लाख थियो। 20 लाखमा माथि सेयर अलटमेन्टको 7,50,000 गयो। जस्तै 20 लाख थियो, 20 लाखबाट हाम्रो चाहिँ 7,50,000 त माथि जो गयो भनेको हाम्रो कति हो? 12,50,000। 12,50,000, 12,50,000बाट फेरि 2,10,000 त घटिसकेको छ कल्स इन एरियरबाट। 2,10,000 भनेको हाम्रो कति हो? 10,40,000। 10,40,000 भनेको हाम्रो के हो भन्दा ब्याङ्कको रकम आयो। हामीले चाहिँ यो तरिकाबाट कल्स इन एरियर निकाल्ने हो। अब यहाँ हामीले यसपछिको कुरा त हामीले लगातार नै गर्ने हो। यो पनि भइयो हाम्रो। यो 5 नम्बरको क्वेसनमा पनि हामीले चाहिँ 2-3 मार्क्स जति ल्याइसकिएको छ। अब अगाडि सेयरमा गयो, share first and final call, first and final call, final call to share capital, share capital। र मैले तलको भाग पनि लेखिहाल्छु किनभने सजिलो हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट। अब यसमा पनि कल्स इन एरियर छ, कल्स इन एरियर र यो हामीलाई अलटमेन्ट एन्ड कल मनी भनेकाले लेखियो। अनि share first and final call, first and final call। र अब यसमा पनि हाम्रो फर्स्ट एन्ड फाइनल कलको रकम हाम्रो अब सेयर हाम्रा 50,000 भइहाले, जुन 30 र 40 भनेको 70, यसको मतलब हामीले अगाडि नै निकालेका थियौँ, बाँकी 30। अब 5 तिया 15 भनेको 15 0 0 0 0 0, 15 लाख भयो, 15 लाख। अब 15 लाख, अब हाम्रो फर्स्ट एन्ड फाइनल कलमा 15 लाख भयो। अब फेरि माथि जस्तै मैले यहाँ क्वेसन फेरि देखाउँछु। यहाँ भनेको छ कि प्रोराटा बेसिस अनुसार 7,000 गयो भनेर। अब हामीले प्रोराटा बेसिस अनुसार खोज्दा यदि माथि फर्स्ट एन्ड फाइनल कल थियो भने चाहिँ हाम्रो तर प्रोराटा बेसिस अनुसार हुन्थ्यो, तर यहाँ फर्स्ट एन्ड फाइनल कल त छैन। त्यसैले हामीले चाहिँ 7,000, अब यसलाई त्यसैले हामीले के गर्नु पर्यो? 7,000 र 2,000 छन्, यो 7,000 यक्सले 7,000 तिरेको छैन, अनि वाइले चाहिँ हाम्रो कति तिरेको छैन भन्दा 2,000 तिरेको छैन। यसको मतलब 9,000 तिरेको छैन नि त। 9,000 इन्टु 30 गर्दा हुन्छ, 9 तिया 27 भनेको 0 0 0 0, 2,70,000। 2,70,000 कल्स इन एरियर आयो, 2,70,000। अब यहाँ हाम्रो कति हुन्छ? 15 लाखबाट 2,70,000 घटाउँदा, 70,000 घटाउँदा चाहिँ हाम्रो कति आयो? 12,30,000। 12,30,000 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कल आयो। र यसको हामीले न्यारेसन यसमा चाहिँ के लेख्न सक्छौँ भन्दा being share first and final call money due, अनि छोटो करीमा, अनि यता चाहिँ बिङ सेयर एप्लिकेसन अर्थात् share first and final call money चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा रिसिभ लेख्न सक्छौँ। रिसिभ विदाउट, अब के भन्न, कल्स इन एरियर भन्न पनि पाइयो, अर्थात् फेल टु सेयर भन्न पनि पाइयो। यति गरिसकेपछि हामीले चाहिँ 5मा 5 मार्क्स नै प्राप्त गर्न सक्छौँ। र यसमा कुनै समस्या छ भने मैले सेयरका थुप्रै भिडियो ल्याइसकेको छु र यसमा चाहिँ केही सम्झाउने उद्देश्यले चाहिँ मैले छोटकरीमा एउटा क्वेसन, यो क्वेसनमा चाहिँ जस्तै धेरै जसो यहाँ कल्स इन एरियरमा झुकिने समस्या हुन्छ। 7000 अनि 2000 यो भन्न खोजेको के हो, यसको बारेमा मैले बुझाउनका लागि यो भिडियो ल्याएको कारणले गर्दा हजुरले चाहिँ बुझिसक्नु भएको छ होला। र यसमा केही कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै प्रकारका भिडियोका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर यस युट्युब च्यानलको प्लेलिस्टमा गएर चाहिएको भिडियो हेर्न सकिन्छ। 12 र अन्य विषयका पनि भिडियोहरू आएका छन् र भिडियो मन परे लाइक गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।